नमस्ते साथीहरू, नमस्ते। म चाहिँ अहिले भर्खर अब ड्युटी निस्किन लागेको हो होइन साथीभाइहरू। टट्टसँगले अब छोरो ड्युटी निस्किन्छ, ड्युटी निस्किने टाइम भयो। यो चाहिँ टक्कसँगले पुर्खौली झोला हो मेरो। हेर्दा त झोला हो तर यहाँ धेरै कुराहरू छ। हेर्दा त झोला हो तर यहाँ धेरै कुराहरू छ। जिम्मेवारीको भारी बोक्ने झोला यही हो। अब टोपी लगाउनु पर्दैन, घाम लागिरहेछ। यो बेल चाहिँ बोक्नुपर्छ कसम, काम गर्ने बेला गाह्रो हुन्छ फेरि। सर्ट कस्ने हो, सर्ट काम हान्नुपर्छ। आज चाहिँ मेरो ड्युटी कति बजीदेखि छ भने 9 बजीदेखि ड्युटी छ क्या। टक्कसँगले अब 8:30 हुन लाग्यो, 15 मिनटभित्र अब काम सिकिसक्नुपर्छ। त्यही भएर अब म चाहिँ निस्किन्छु ड्युटी। टट्टसँगले ड्युटी जाने, बेलुकासम्म ड्युटी हान्नुपर्छ। चाबी बिर्सिरहेको रहेछ दोकानमा, चाबी हेर्नुपर्छ। अब म निस्केँ, ग्यास हिटरहरू सबै अफ छ, सब हेर्नुपर्छ। निस्किने बेला भरे केही भयो भने गाह्रो हुन्छ आफूलाई नै, त्यही भएर चट्टसँगले होइन। म त्यस्तो रूपमा निस्किन लागेको साथीभाइ है। म चाहिँ टक्कसँगले अब मोजा फ्याँक्ने होइन, यस्तो उल्टो छ क्या। दुई चार वचन बोलौँ कि कान्छौ त्यो मन लिनलाई, हाँसखेल मात्रै नगर कान्छौ ढल्केला जोबान। गीतले के भन्थ्यो त्यस्तै होला। बाढीमा आयो गैरी खेत बगायो धनको बिउ, सम्झना मात्रै रहिरहने मरेर जाने जिउ। ल म निस्केँ, ल अब म निस्किन्छु। यस्तो छ, घाम लागिरहेको छ है। म चाहिँ यो साइकलमा जाने हो अब। हरर एकैछिन। ल आज नामा गोमीको थियो पालो, आज चाहिँ हाम्रो यसो किचनको फोहोरहरू फाल्ने पालो रहेछ। मलाई त थाहा थिएन, साथीहरूले फाल्दैछ। यस्तो हुन्छ कि नामा गोमीको यो प्लास्टिक यस्तो हो, देख्न सक्नुहुन्छ। देख्नुभयो कि देख्नु भएन? प्लास्टिकै फारो हुन्छ यहाँ, फाल्टो हुन्छ प्लास्टिक नै। नामा गोमी भन्छ, नामा गोमी भनेको त्यसको भातको जुठोहरू के त्यो। अनि तपाईँलाई प्लास्टिक भन्छ, प्लास्टिकको फाल्टै, अनि उमेर त तातै भन्छ, त्यो फाल्टै के के हो के के यहाँ फाल्नै झ्याउँछ। यस्तो घाम लागिरहेको छ चट्टसँगले झनक्क अब जान्छ छोरो। यताबाट जानु थियो पहिला म हिउँ पर्दा, अहिले चाहिँ म यताबाट जान्छु। यताबाट ऊ त्यो टनेल आएको थियो, त्यो पारी त अलिअलि छ नि त्यो, त्यताबाट सट्टै जान्छु। यताबाट गयो भने ट्राफिक लाइटमा बसिरहनुपर्छ क्या। अनि टक्कै त सब जान्छ अब छोरो निस्किन्छ। भङ्गेरा छ त भङ्गेरा। आमामा गाडीको आवाज यस्तो छ है, घामहरू लागिरहेछ, देख्न सक्नुहुन्छ पुरै। अब यहाँनिर खेतीपाती उत्पादन हुन्छ। ल हाम्रो यहाँ कसले खनिदियो कि क्या हो, यहाँ फुलहरू रोपिदियो जस्तो छ, छिमेकीहरू आएर। यस्तो थियो नि त अस्ति त, यहाँ खोइ कसले खनिदियो जस्तो पो छ। ल यस्तो खन्दैछ। यो चाहिँ पानीको ट्याङ्की होला हाम्रो, के छ हौ यो भित्र थाहा पनि छैन मलाई त, खै के सेभ गरेर राखेको होला नकोट्याम। यो चाहिँ हाम्रो पानीको ट्याङ्की हो, यो पानी हाम्रो यो पानी। यहाँ त कसले खन्दैछ नि रासन, यहाँ छिमेकीहरू आएर खनिदियो कि क्या, फुल गोड्दै जस्तै छ।
यो यति
अँ भरे आउँदा पर ढुङ्गासम्म हुन्छ होला। खै यताको बुढाबुढी आयो क्या, यहाँको बुढीहरू सघाउनु
उतातिर।
बिचराहरू। यस्तो छ, दामी छ यहाँ ठाउँ चाहिँ, एकदमै राम्रो ठाउँ छ। यो बाटो हुँदै हुँदै जान्छ हामी यस्तरी। मैले साइकल चाहिँ यहाँनिर राखिदिइरहेको छु, अनि यहाँनिर साइकल राखेर उता छ झोला चाहिँ। खासमा चाहिँ मैले ड्युटी हिँडेको काममा, अनि यहाँ चाहिँ एकछिन भिडियो बनाइदिउँ भनेर यो बाटो हुँदै हुँदै जान्छ म काममा। साथी चाहिँ आउँदैछ, साथी चाहिँ बिर्सेछ के सानमानको खामी होइन, हिजो खामी आइरहेको थियो नि त हाम्रो, त्यही भएर खामी ल्याउन बिर्सेँ अरे। अनि खामी बोकेर आउनु न त जाऊँ भरे देखाऊँ जापानिजलाई भनेर। अनि साथी चाहिँ फर्केर गएको छ, सायद आउँछ होला, यही बाटो आउँछ साथी, यस्तरी आउँछ होइन। अनि यस्तरी आएपछि हामी चाहिँ फेरि यस्तो पाराले त्यो साइकल राखेको छ नि मेरो, अनि यस्तरी हामी जान्छ उता पर। यस्तो छ हामी बस्ने बस्ती भनेको यही हो साथीभाइ हो, हामी बस्ने गाउँ भनेको यही हो होइन। अनि यहाँ चाहिँ पुरै एग्रिकल्चर गर्छ, यहाँ खेती गर्छ उता। यस्तो छ। गाउँ बेसी गर्दै मै झिल्के हिँडे, बैसाखको फुल फुलेको देखे, यो माया तिमीलाई राखिदेऊ जुनीभरिलाई। साथी आउँदैछ, हामी बिर्सिनु भइसक्यो पुरै। युकुरी युकुरी हुन्छ। यस्तोमा त लास्ट रमाइलो आउँछ नि। टाइम छ अझै हुन्छ, तर जाने हो हामी चाहिँ। ल्याउनु भयो साथीले, हामी लिएर आउनुहुन्छ, बिर्सिरहनु भएछ क्या। ए।